सहकारी संस्था मानिसको जीवनमा जिउने आधार बन्नुपर्ने लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले बताउनु भएको छ। घरको गर्जो टार्नेदेखि लिएर उगम सञ्चालनसम्मको काममा लगानी गरेर आर्थिक आय आर्जनको माध्यम बनेको उहाँको भनाइ छ। सेयर सदस्यहरूलाई क्षमता अभिवृद्धि र विनियम सम्बन्धी जानकारी तालिमको उद्घाटन गर्दै लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले यस्तो कुरा बताउनु भएको हो। सञ्चालकहरूले विनियमका बारेमा बुझ्न अत्यन्तै आवश्यक रहेको बताउनुभयो। सहकारी विनियम अनुकूल छ कि छैन, संशोधन गर्नुपर्ने जस्ता विषयमा सञ्चालकहरू सचेत हुनुपर्ने बताउनुभयो। संस्था बलियो गराउन सम्पूर्ण सेयर सदस्यहरू एकजुट हुनुपर्छ। व्यक्तिगत भन्दा पनि संस्थागत हितको लागि लगियो भने सबैलाई राम्रो हुने उपप्रमुख योगीको भनाइ छ। संस्थाका कुनै पनि सेयर सदस्य, कर्मचारी, पदाधिकारीले गलत बाटो समाउँदै दर्ता खबरदारी गर्नुपर्ने बताउनुभयो। यो सहकारीमा सबैको दुःख, पसिना र मेहनत लागेको यसको संरक्षणका लागि सबै लाग्नुपर्ने नगर उपप्रमुख योगीले बताउनुभयो। सबैको आवश्यकता टारिदिने माध्यम बनेको छ। धेरैजसो जे जति भए पनि लगानी गर्न र लिन पाइएको छ। तसर्थ सहकारीलाई सदैव मन र मस्तिष्कमा राखेर अगाडि बढ्न आग्रह गर्नुभयो। सिद्ध सचेतना महिला बचत तथा ऋण सहकारी संस्थाकी अध्यक्ष शर्मिला श्रेष्ठको अध्यक्षतामा तथा लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीको प्रमुख अध्यक्षतामा भएको कार्यक्रमको सहजीकरण आरती गिरीले गर्नुभएको थियो। कोषाध्यक्ष सुभाष श्रेष्ठले स्वागत मन्तव्य राख्नु भएको थियो। तालिमको प्रशिक्षकमा लमही नगरपालिकाका प्रशासक प्रमुख महेश थापा ठेगी रहनु भएको थियो। यस वर्ष स्थानीय सरकार आफै नदीजन्य पदार्थ उत्खान गर्न सुरु गरेको छ। स्थानीय तहले आन्तरिक स्रोत बढाउन ढुङ्गा, गिटी, बालुवालाई प्रमुख आधार बनाउँदा नदी तथा खोलाहरूमा अहिले अस्वाभाविक उत्खान बढेको छ। ठूला मेसिन औजार प्रयोग गरेर भइरहेको ढुङ्गा, गिटी, बालुवाको उत्खानमा स्थानीय सरकार जोडिएका छन्। पानीको प्रमुख स्रोत रहेको राप्ती नदीमा ढुङ्गाजन्य वस्तुको उत्खान बढ्दै जाँदा सिँचाइ आयोजनामा पानीको स्रोत नपुग्ने गरेको किसानहरूले बताएका छन्। दाङ देउखुरीको राप्ती गाउँपालिका, गढुवा गाउँपालिका, लमही नगरपालिका र राजपुर गाउँपालिकाले नदीजन्य पदार्थलाई राजस्व संकलनको प्रमुख माध्यम बनाउँदा नदी तथा खोलाहरूको दोहन बढ्दै गएको स्थानीयको भनाइ छ। राप्ती नदीको पानीमा आधारित ठूला सिँचाइ आयोजना सञ्चालित छन्, तर ती सिँचाइ आयोजना जोखिममा पर्ने गरी उत्खान हुँदै आएको छ। गढुवा गाउँपालिकाले वडा नम्बर 8 बाहेक सबै वडामा नदीजन्य पदार्थ उत्खानको काम अघि बढाएको छ। वडा नम्बर 1, 2, 3, 4, 5, 6 र 7 मा 2,72,000 घनमिटर नदीजन्य पदार्थ उत्खान गर्ने गरी काम अघि बढाएको गढुवा गाउँपालिकाले जनाएको छ। यता गढुवा गाउँपालिकाले स्कट गरेको गिटी बालुवा चोरी भएको छ। मध्यपश्चिम क्रसर उद्योग नजिक थुपारिएको गिटी बालुवा चोरी भएपछि क्रसर उद्योगलाई जरिवाना गरिएको छ। क्रसर उद्योगले गाउँपालिकाले डम्पिङ गरेको गिटी बालुवा क्रसर उद्योगमा पुर्याएको पाइएपछि जरिवाना गरिएको छ। यस्तै यता गढुवा गाउँपालिकाका एक धोक्रेका स्थानीयले शुक्रबार बिहानदेखि टिप्पर सञ्चालनमा रोक लगाएको छ। राप्ती नदीबाट उत्खान गरिएको गिटी बालुवा डम्पिङका लागि बस्ती छेउको खाली जग्गा रोजिएको, तर स्थानीयले त्यहाँ थुपार्न दिएका छैनन्। त्यसैगरी लमही नगरपालिकाले नदीजन्य पदार्थ उत्खानका लागि दुई स्थानमा ठेक्का लगाएको छ। आईईई भएका स्थानमा ठेक्का आह्वान गरे पनि दुई स्थानमा मात्रै ठेक्का लगाएको नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 7 का अध्यक्ष मोहन गिरीले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेशसभाका दुईजना प्रदेशसभा सदस्य नवगठित जनता समाजवादी पार्टीमा खुलेका छन्। प्रदेशसभा सदस्यहरू अशोक कुमार अग्रवाल र भण्डारीलाल अहिरले लुम्बिनी प्रदेश निर्वाचन कार्यालय घोराईमा गएर अशोक राइन नेतृत्वको जसपाको पक्षमा शनाखत गरेका हुन्। अहिर वर्तमान लुम्बिनी प्रदेश सरकारमा कृषि तथा भूमि व्यवस्था मन्त्रीको जिम्मेवारीमा छन्। सरकार गठन हुँदा भएको लिखित सहमति कार्यान्वयन नभएको भन्दै उनले मन्त्री पदबाट राजीनामा गरेका थिए, तर उनको राजीनामा स्वीकृत भएको थिएन। जसपामा आएको विभाजनपछि अहिरले मन्त्री पदको जिम्मेवारी सम्हाल्दै जता बहुमत हुन्छ उतै जाने प्रक्रिया दिएका थिए। दुवैजना बाँके क्षेत्र नम्बर 2 को क र खबाट प्रदेशसभा सदस्य पदमा प्रत्यक्ष निर्वाचित सांसद हुन्। लुम्बिनी प्रदेशमा जसपा नेपालका 3 जना सांसद थिए। समानुपातिक सांसद अम्बिका काफले भने जसपाको संस्थापन पक्षमा रहेको जनाइएको छ। दुईजना प्रदेशसभा सदस्य यस कार्यालयमा आउनुभयो र दल शनाखत गरेर जानुभयो। प्रदेश निर्वाचन कार्यालयका सूचना अधिकारी मिनु कवरले भनिन्, दल शनाखत गरेको बारेमा ऐन नियम अनुसार प्रक्रिया अघि बढ्छ। समयमै काम सम्पन्न नगर्ने निर्माण कम्पनी विरुद्ध तुलसीपुर उपमहानगरपालिका एक्सनमा उत्रिएको छ। उपमहानगरले काम गर्न नसक्ने निर्माण कम्पनीलाई कारबाही प्रक्रिया अघि बढाएको मेयर टीकाराम खड्काले जानकारी दिनुभएको छ। कारबाही प्रक्रिया अन्तर्गत तुलसीपुर उपमहानगरपालिकाले समयमै काम नसक्ने एउटा निर्माण कम्पनीलाई कालो सूचीमा राख्न सिफारिस गरेको छ। उपमहानगरले 22औं कार्यपालिका बैठकले आर्थिक वर्ष 2077-78 मा भएको सम्झौता अनुसार ऊर्जा कृषक जेभीले 7वटा सडक कालोपत्रेको काम समयमै नसकेकोले सम्झौता भङ्ग गरी कालो सूचीमा राख्न सार्वजनिक खरिद अनुगमन कार्यालयमा सिफारिस गर्ने निर्णय गरिएको प्रवक्ता माधव ओलीले जानकारी दिनुभयो। उहाँका अनुसार ऊर्जा कृषक जेभीलाई 3 वर्षका लागि कालो सूचीमा राख्न सिफारिस गरिएको छ। आज अन्तर्राष्ट्रिय नर्स दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइँदैछ। नर्सहरू नै भविष्य हुन् र स्वास्थ्य स्याहारको वित्तीय शक्ति पनि नर्सहरू नै छ भन्ने नाराका साथ दिवस मनाउन लागि हो। दिवसको अवसरमा नेपालका नर्सिङ कलेज तथा सम्बन्धित संघ संस्थाले कार्यक्रम गर्दैछन्। लेडी विथ the ल्याम्पको उपनामले चिनिएको फ्लोरेन्स नाइटिङ्गलको जन्मदिन अर्थात् हरेक वर्ष मे 12 तारिकका दिन यो दिवस मनाउने गरिन्छ। नाइटिङ्गलको जन्म सन् 1820 मे 12 मा इटलीको फ्लोरेन्समा भएको थियो। जर्मनीमा नर्सिङ तालिम गरेकी उनलाई क्राइमिया युद्धका क्रममा सन् 1853 मा टर्कीको सैन्य अस्पतालमा पठाएको थियो। टर्कीमा सैनिकको हेरचाह तथा स्याहारमा गरिएको त्यो पहिलो पटक थियो। सन् 1910 मा नाइटिङ्गलको 90 वर्षको उमेरमा निधन भएको थियो। सन् 1974 मा अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलले हरेक मे 12 तारिकलाई अन्तर्राष्ट्रिय नर्स दिवसका रूपमा मनाउने घोषणा गरेको थियो। सुरक्षित कार्यस्थल, गुणस्तरीय नर्सिङ सेवा, रोजगारीको ग्यारेन्टी जस्ता विषय अहिले पनि पढाउने गरेका छन्। विभिन्न निजी अस्पतालले नर्सलाई श्रम शोषण गरेको, महिनौसम्म परिश्रम नदिने गरेको यो पेसामा लाग्नेको गुनासो रहेको छ। कामका लागि स्वदेशमा भन्दा विदेशमा नेपाली नर्सको माग बढ्दो हुँदा नर्स विदेशिने क्रम पनि बढेको छ। धनगढीमा ट्र्याक्टर दुर्घटना हुँदा एक युवाको मृत्यु भएको छ। धनगढी उपमहानगरपालिका 13 कैलाली गाउँका 21 वर्षीय समीर राणाको मृत्यु भएको प्रहरीले जनाएको हो। शनिबार धनगढी 15 कर्णीमा से 1 त 9754 नम्बरको ट्र्याक्टरको पछाडिको टायर पड्किँदा पल्टिएको थियो। ट्र्याक्टर पल्टिँदा उहाँ गम्भीर घाइते हुनुभएको थियो। उहाँको उपचारको क्रममा निसर्ग अस्पताल धनगढीमा मृत्यु भएको हो। घटनापछि ट्र्याक्टर र चालक घोडाघोडी नगरपालिका 10 का 22 वर्षीय अभिषेक चौधरी प्रहरीको नियन्त्रणमा रहेका छन्। चालकमाथि आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। सल्यानमा श्रीमतीको हत्यापछि श्रीमानले पनि आत्महत्या गरेका छन्। जिल्लाको वनगाड कुपिण्डे नगरपालिका 14 देउलीका अन्दाजी 34 वर्षीय मनोज बुढा र उनकी श्रीमती अन्दाजी 32 वर्षीय कमला बुढा मृत अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रमुख डीएसपी नवीन कार्कीले जानकारी दिनुभएको छ। श्रीमानले श्रीमतीको हत्यापछि आफूले पनि आत्महत्या गरेको जस्तो देखिएको प्रहरीले जनाएको छ। मनोज आफ्नै घर पछाडि झुन्डिएको अवस्थामा फेला परेका छन् भने कमलाको घाँटीमा धारिलो हतियार प्रहार भएको देखिएको उनको भनाइ छ। प्रहरीले घटनास्थलमा पुगेर आवश्यक अनुसन्धान गरिरहेको छ।
चितवन राष्ट्रिय निकुञ्जको गोही प्रजनन केन्द्रले 105वटा घडियाल गोही राप्ती नदीमा छाडेको छ। प्राकृतिक वासस्थानमा बाँच्ने र हुर्कने दर कम भएकोले घडियाल गोहीको संरक्षणमा सहयोग पुर्याउने उद्देश्यले प्रजनन केन्द्रमा गोही हुर्काउने गरेको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभयो। 2035 सालमा स्थापना भएको घडियाल गोही प्रजनन केन्द्रबाट अहिलेसम्म 1957वटा गोही देशका विभिन्न नदीमा छाडेको सूचना अधिकारी तिवारीले जानकारी दिनुभयो। प्रजनन केन्द्रमा हुर्काएर नदीमा छाडिए पनि गोहीको संख्या बढ्न सकेको छैन। मानवीय गतिविधि र नदीसँगै बगेर भारतको जलक्षेत्रमा पुगेपछि संरक्षण चुनौतीपूर्ण भएको हो। कपुरकोट गाउँपालिकाले शिक्षक र कर्मचारीलाई राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको छ। गाउँपालिकाको शिक्षा शाखाले सार्वजनिक सूचना निकालेर सामुदायिक तथा निजी विद्यालयमा कार्यरत शिक्षक तथा कर्मचारीलाई 15 दिनभित्र राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको हो। गाउँपालिकाको शिक्षा समितिको बैठकको निर्णय अनुसार शिक्षक तथा कर्मचारीलाई राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन दिएको गाउँपालिकाका अध्यक्ष दुर्गा बहादुर पुनले बताउनुभयो। यसअघि शिक्षा मन्त्रालयले पनि शिक्षकहरूले कुनै पनि दलको सदस्यता लिन नपाउने कानून कडाइका साथ कार्यान्वयन गर्ने निर्णय गर्दै सबै शिक्षकलाई दलको सदस्यता लिएको भए त्याग्न निर्देशन दिएको छ। अहिले नेपालमा पश्चिम वायु, स्थानीय वायु साथै भारतको बिहार आसपास बनेको न्यून च्यापिनी प्रणालीको समेत प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले गण्डकी, बागमती, लुम्बिनी र कर्णाली प्रदेशको 1-2 स्थानमा चट्याङ सहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। देशका केही स्थानहरूमा चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति देशभर आंशिकदेखि साधारण बदली रहनेछ। बाँकेको राप्ती सोनारी गाउँपालिका 1 खोक्री कुसुममा फैलिएको झाडा पखाला नियन्त्रणमा आएको छ। जिल्ला स्वास्थ्य कार्यालयका चिकित्सक तथा स्वास्थ्यकर्मीको टोली गाउँमा पुगेर उपचार गरेपछि झाडा पखाला नियन्त्रणमा आएको हो। झाडा पखालाबाट गाउँका 29 जना बिरामी परेका र स्वास्थ्यकर्मीको टोलीले गाउँमा गएर उपचार गरेसँगै नियन्त्रणमा आएको स्वास्थ्य कार्यालयका प्रमुख अङ्गद बहादुर शाहीले जानकारी दिनुभएको छ। राप्ती सोनारी अस्पतालका चिकित्सक डाक्टर राम शाहको नेतृत्वमा गाउँमै पुगेको स्वास्थ्यकर्मीको टोलीले बिरामीको उपचार गरेका थिए। बिरामी मध्ये 3 जनालाई स्वास्थ्य चौकीमा भर्ना गरेर थप उपचार गरिएको राप्ती सोनारी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख देवेन्द्र केसीले बताउनुभयो।